हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 अक्टोबर 2025 को नेप्से अपडेट र मार्केट एनालाइज सँगसँगै सेक्टरहरूको एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ र समग्रमा हाम्रो राष्ट्र ब्याङ्कले ल्याएको सर्कुलरले मार्केटमा कस्तो इफेक्ट पर्यो र त्यसले लङ टर्ममा चाहिँ कस्तो इम्प्याक्ट पर्छ त्यसको बारेमा पनि हामी विस्तृत जानकारी दिन चाहन्छौँ यो भिडियोबाट। र आजको मार्केट अपडेट त छँदैछ, त्यसपछाडि सेक्टरहरूको एनालाइज चाहिँ हामीले गर्नेछौँ। र सर्कुलरमा जानुभन्दा अगाडि आजको मार्केटको जेनरल पर्सपेक्टिभबाट मार्केटको एनालाइज हेरौँ। मार्केटमा ओपन भएपछि लगभग 5-6 मिनटमा चाहिँ मार्केट 4%को सर्किट ब्रेकर लागेको थियो। त्यस पछाडि 20 मिनट मार्केट होल्ड भयो। त्यस पछाडि मार्केट ओपन भएपछि एग्रेसिभ रूपमा करेक्सन फेज चलेको थियो। लगभग आज मार्केट हेऱ्यौँ भने चाहिँ सुरुको फर्स्ट आधी घन्टालाई कन्सिडर नगर्ने भने मार्केट साइडवेज करेक्सन प्याटर्नमा देखिएको छ। तर ओभरअल मार्केटमा प्रि ओपन बेसिस र हिजोको कम्पेरिटिभ हेर्दाखेरि चाहिँ मार्केट लगभग 22 अङ्कले बढेर लगभग 22.59 अङ्कले बढेर 2582.18मा क्लोज भएको छ। 0.88%को चाहिँ वृद्धि देखिएको छ मार्केटमा। र आज मार्केटमा चाहिँ अलिकति यो न्युजको फ्याक्टरमा चाहिँ जहिले पनि मार्केटमा के हुन्छ भने इम्पोर्टेन्ट गुड न्युज आएको बेला चाहिँ मार्केटहरूमा सेलिङ प्रेसर हाबी देखिन्छ। र क्यान्डलस्टिक प्याटर्नको बारेमा पनि हामी नेप्सेको चार्ट एनालाइज गर्दा डिटेल रूपमा एनालाइज गर्नेछौँ। यो क्यान्डलस्टिक प्याटर्नले चाहिँ कस्तो खालको मोमेन्टम फ्युचरमा देखाउँदैछ भनेर त्यसको बारेमा पनि एनालाइज गर्नेछौँ। जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि आज 200वटा कम्पनी चाहिँ बढेको छन्। लगभग 200वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको बिएचडिसी 8%ले बढेको छ। त्यसपछि एएचएल, कोब्रा, सिन्धु लगभग 4% 5%को रेन्जमा बढेको छ भने किताको बेसिसमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार बढ्दाखेरि भनेको युएनएचपिएल भएको छ, 5,28,000 किता कारोबार भएको छ। त्यसपछाडि शिवम सिमेन्ट, केबिएल, एचआरएल र एएचपिसी यिनीहरूमा बढी किता कारोबार भएको छ। र आज लगभग 23 अङ्क 22.59 अङ्कले मार्केट बढ्दाखेरि पनि 41वटा कम्पनीमा भने करेक्सन देखिएको छ। र करेक्सन देखिँदाखेरि सर्किट लेभलमा घटेको कम्पनी भनेको चाहिँ लगभग हामीले एउटा मात्रै देखिन्छ, थ्री स्टार। हिजो यसले पोजिटिभ सर्किट देखाएको थियो भने आज नेगेटिभ सर्किट, अलिकति फ्लक्चुएसन र भोलाटिलिटी हाई भएको स्टकमा चाहिँ हामीले थ्री स्टार हाइड्रो पावरलाई लिन सकिन्छ। र किताको बेसिसमा हेऱ्यौँ भने पनि आज राम्रै किता कारोबार भएको छ। हिजो बढ्दाखेरि चाहिँ बरु किता अलिकति कम कारोबार भएको थियो भने आज 32,066 किता कारोबार भएको छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने बिडिसी, एएनएलबी, सिक्लेस यिनीहरूमा चाहिँ धेरै किताहरू धेरै पर्सेन्टले गिरावट देखिएको छ। र किता पछि ट्रेडर किताको आधारमा हेऱ्यौँ भने एनजिपिएल, मुक्तिनाथ, एसपिडिएलमा चाहिँ धेरै किता कारोबार भएको छ र 2 लाखभन्दा बढी किता कारोबार भएको छ। एनआरआइसीमा 1,52,000 किताभन्दा अलिकति बढी कारोबार भएको छ। अनचेन्ज बेसिसमा हेऱ्यौँ भने आज 10वटा कम्पनी अनचेन्ज छ। लगभग अभियान, भगवती, बिएचसिएल, दोर्दी, हिमालयन लघुवित्त, एसपी हिमालयन पावर हाइड्रो पावरको, त्यसपछाडि मकरको, त्यसपछाडि नेपाल इन्सुरेन्स, एनएमबिएमएफ माइक्रो फाइनेन्स र एसएसपिसी चाहिँ अनचेन्ज भएको छन् आज। र किता चाहिँ एसएसपिसीको बढी कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 5 अर्ब 27 करोडको भोल्युम आएको छ। हिजोको कम्पेरिजनमा हामीले हेर्दाखेरि चाहिँ लगभग 6%को गिरावट हो, लगभग उस्तै उस्तै भोल्युम आएको छ। र आज इम्पोर्टेन्ट न्युजमा हामीले हेऱ्यौँ भने इबिएलको चाहिँ प्राइस एडजस्ट भएको छ र भोलिदेखि चाहिँ अब यसले लगभग 6% बोनस सेयरको चाहिँ प्राइस एडजस्ट भएको छ। 717मा आज क्लोजिङ भएको थियो भने 676.42बाट चाहिँ भोलिदेखि कारोबार हुन्छ। नेक्स्ट कारोबार डेजबाट चाहिँ यसले कारोबार सुरु गर्नेछ। र त्यस पछाडि ट्रेडर किताको आधारमा हेर्दाखेरि चाहिँ शिवम सिमेन्ट सबभन्दा धेरै टर्नओभरका साथ कारोबार भएको छ टर्नओभरका आधारमा। त्यस पछाडि युएनएचपिएल, एचआरएल, एनआरआइसी र एचडिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने युएनएचपिएल, शिवम, एचआइडिसिएलपी, केबिएल र एनजिपिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचबिएल, एचआरएल, शिवम, युएनएचपिएल र इबिएल बढी नम्बर अफ ट्रान्जेक्सन चाहिँ देखिएको छ। ओभरअल जेनरल मार्केटको सेक्टर एनालाइसलाई हेर्दाखेरि चाहिँ समग्र सेक्टरहरूको एनालाइस हेर्दाखेरि सबै सेक्टर पोजिटिभ देखिँदाखेरि ट्रेडिङ सेक्टर भनेको चाहिँ 1.48%ले गिरावट देखिएको छ। र ट्रेडिङ सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग सुरुदेखि नै करेक्सन प्याटर्न देखिएको छ। स्पेसली बिबिसी र एसटिसीमा चाहिँ बिबिसीमा धेरै पर्सेन्टको गिरावट देखिएको छ। र बढ्ने क्रममा सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको हाम्रो लगभग इन्भेस्टमेन्ट सेक्टर हो, 1.61%ले बढेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग फाइनेन्स सेक्टर 1.23%को राइज देखिएको छ। र 1%भन्दा बढीले बढ्नेमा म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स, हाम्रो investment sector, finance sector, development bank sector र ब्याङ्किङ सेक्टरमा वृद्धि देखिएको छ भने लगभग 1% 0.95%ले वृद्धि देखेको भनेको होटल सेक्टर र हाइड्रो पावर सेक्टर र माइक्रो फाइनेन्स सेक्टर हो। र हाइड्रो पावर सेक्टर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि फर्स्ट प्री ओपनदेखि कन्टिन्यू करेक्सन देखियो र लास्टमा अलिकति तान्ने त हाम्रो मार्केटको नेचरै हो। त्यसबाट ब्याङ्किङ सेक्टरलाई पनि हेऱ्यौँ भने त्यही खालको प्याटर्न देखाएको छ। लगभग प्री ओपनमा जुन बढेको थियो र फर्स्ट हाफ एन आवरमा जति मार्केटमा वृद्धि देखिएको थियो त्यसपछि कन्टिन्यू करेक्सन आएर साइडवेज करेक्सन प्याटर्नमै कन्टिन्युएसन भएको छ समग्रमा धेरैवटा। र त्यस पछाडि हामीले सर्कुलरको कुरा गर्दाखेरि मार्केटमा लगभग राष्ट्र ब्याङ्कले 3वटा सर्कुलर चाहिँ जारी गरेको छ। यसमा चाहिँ हाम्रो जुन 25%को सीमा थियो, अब पहिले 25% 25 करोडभन्दा बढीको सेयर किन्न नपाउने भन्ने एउटा मान्छेलाई एकल सिङ्गल अब्लिगेसन लिमिट थियो भने अब त्यसलाई चाहिँ हटाइएको छ। अब मार्केटले जति पनि इन्डिभिजुअल इन्भेस्टरहरूले चाहिँ सेयरमा लगानी गर्न पाउने चाहिँ त्यो एउटा एकदम राम्रो न्युज हो। योभन्दा अगाडि जुन मार्केट चाहिँ बियर ट्रेन्डमा गएको थियो, त्यो जुन बियर ट्रेन्डमा लङ टर्म बियर ट्रेन्डमा जानको लागि सबभन्दा इम्पोर्टेन्ट हेल्प गरेको नीति नै भनेको यही नीति थियो। त्यतिखेर 4 12को नीति आयो, त्यसबाट बिस्तारै बढाउँदै 25 करोडसम्म पुऱ्याएको थियो, 4 करोड र 12 करोडको सीमा थियो। त्यो लागेर नै मार्केटमा चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसन गएर लगभग 4 वर्षको बियरिस प्याटर्न चाहिँ हाम्रो मार्केटले हेर्न पायौँ र अब चाहिँ त्यो कम्प्लिट रूपमा हटेको छ। यसको लङ टर्म इफेक्ट भनेको चाहिँ एकदम राम्रो हुन्छ मार्केटमा र जो जोसँग मान्छेसँग चाहिँ धेरै क्यापिटल छ, जो जोसँग धेरै नम्बर अफ किताहरू छ, उहाँहरूले चाहिँ अब धेरै पैसाहरू चाहिँ मार्केटमा लगाउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यो भएको कारणले आज एक दिन करेक्सन आउँदैमा यो पोजिटिभ न्युजमा त जहिले सेलिङ प्रेसर लिन्छ मार्केटले, तर यसको दूरगामी इफेक्टहरू चाहिँ देखिन गर्ने लगभग डाउन the line 1 वर्ष 2 वर्षमा चाहिँ राम्रै देखिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र किनभने अब मार्केट लगातार अहिले नै नबढ्नुपर्ने कारण चाहिँ के हुनसक्छ भन्दाखेरि लगभग यो खोलिसकेपछि ठुलो मान्छेले पनि अब किता एकुमुलेसन गर्न थाल्छन् र यसको मार्केटमा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ परेको छ। मार्केटमा सेन्टिमेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केटमा पोजिटिभ इम्प्याक्ट मजाको देखिएको छ। त्यस पछाडि अर्को एउटा इम्पोर्टेन्ट न्युज भनेको चाहिँ लगभग हाम्रो संस्थागत लगानीकर्ताहरू, जस्तै स्पेसली हामीले भन्न सक्छौँ डिभेन्चर र ब्याङ्किङ सेक्टरहरूले चाहिँ अब लगानी गर्दाखेरि पहिले चाहिँ 1 वर्षसम्म उनीहरूले सेयर बिक्री गर्न नपाउने थियो भने त्यो लिमिटलाई चाहिँ अहिले 6 महिनामा झारिदिएको छ। भनेपछि अब 6 महिनासम्म चाहिँ उनीहरूले 6 महिनाभित्रमा 6 महिना पछाडि मात्रै सेलिङ पोजिसन लिन सक्थ्यो। योभन्दा अगाडिको नीतिमा 1 वर्षको थियो। त्यो भनेको पनि अलिकति मार्केटमा ट्रेडिङ गराउनलाई चाहिँ हेल्प गर्ने नीति हो। लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो सेयर मार्केटको विकासको लागि हेर्ने हो भने चाहिँ यो नीति अलिकति उपयुक्त हुँदैन, तर सर्टेन पुसअपको लागि चाहिँ एकदम राम्रो नीति हो। किनभने कोर ब्याङ्किङ उनीहरूको काम भनेको चाहिँ कोर ब्याङ्किङ सिस्टम हो। किनभने सेयर ट्रेडिङ गरेर कमाउनु भनेको चाहिँ सर्टेन टाइमको लागि मात्रै खुला गर्नुपर्ने कन्डिसन नीतिहरू हुनसक्छ। किनभने लङ टर्म इफेक्ट पऱ्यो भने चाहिँ यसले आफ्नो जुन मेन कोर बिजनेसबाट चाहिँ कम्पनीहरू चाहिँ डाइभर्ट भएर ओभरअल सेयर ट्रेडिङमा बढी फोकस हुन सक्छन्। जस्तै हामीले 2021को टप लाग्दाखेरि चाहिँ फाइनेन्स कम्पनीले राम्रो रिपोर्ट निकालेको थियो र राम्रो डिभिडेन्ड क्यापेसिटी पनि निकालेको थियो, लगभग 40%सम्म डिभिडेन्ड दिने क्षमता चाहिँ निकालेको थियो। त्यो पनि के कारणले निकालेको थियो भने त्यतिखेर लगभग उनीहरूलाई चाहिँ सेयरमा लगानी गर्न चाहिँ अलिकति खुला नीति थियो, त्यो कारणले नै उनीहरूको प्रोफिटमा चाहिँ बढी इम्प्याक्ट परेको थियो। अहिले यस्तो क्राइसिस सिचुएसनमा परेको र हाम्रो जुन डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरलाई चाहिँ अलिकति असर परिरहेको बेला इन्कम जेनेरेट गर्न चाहिँ यसले एकदम राम्रो हेल्प गर्छ र बिस्तारै चाहिँ banking sector, BFI sector, specially BFI सेक्टरको एबिसी सेक्टरहरूको चाहिँ अलिकति इन्कम चाहिँ ग्रोथ हुने सम्भावना चाहिँ देखिन्छ। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ एकदम राम्रो न्युज हो यो। र अर्को भनेको चाहिँ हाम्रो पहिले चाहिँ लगभग खरिद गरेको 20%सम्म मात्रै सेल गर्न पाउँथ्यो उनीहरूले, 20%भन्दा बढी सेल गर्न चाहिँ अलिकति वेटिङ गर्नुपर्ने हुन्थ्यो। नेक्स्ट इयरमा एउटा आर्थिक वर्षमा 20% मात्रै सेलिङ गर्न मिल्थ्यो भने अब चाहिँ यो कम्प्लिटली हटाइदिएको छ। सर्ट टर्म पर्सपेक्टिभबाट, ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो एकदम उपयुक्त हुनसक्छ, तर लङ टर्म पर्सपेक्टिभ र ग्रोथ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसले अलिकति घातक, किनभने ओभरअल ब्याङ्किङहरूले त्यो तरिकाकोले 100% सेलिङ दियो भने चाहिँ मार्केटले कतिको सस्टेन गर्छ, नेपालमा मार्केटमा चाहिँ कति इन्भेस्टरले चाहिँ त्यसलाई ग्राब गर्न सक्छ, त्यो कन्डिसन चाहिँ हुनसक्छ। तर अहिले मार्केट बटमिङ फेजमा भएको भएर टप लागेको छैन, त्यो भएको कारणले यो नीति पनि एकदम पोजिटिभ रूपमा चाहिँ हामीले लिन सक्छौँ सर्कुलरमा। र तिनटै नीतिहरू चाहिँ एकदम राम्रो आएको छ। अलिकति हाम्रो यो 6 महिनाको छ, यसलाई चाहिँ अझै 3 महिना पारेको भए चाहिँ सर्टेन टाइमलाई मात्रै 3 महिना बनाएर फेरि अलिकति 6 महिनामा लगाएको भए चाहिँ अझै पोजिटिभ फ्याक्टर हुन सक्थ्यो। तर पनि 6 महिना भनेको 1 वर्षभन्दा 50%ले डिस्काउन्ट भएको छ, त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र मार्केटको भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 6%को भोल्युममा गिरावट देखिएको छ र वेटेजको आधारमा हेऱ्यौँ भने अझै पनि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ र ब्याङ्किङ सेक्टर चाहिँ बिस्तारै लगभग लगभग 11%को वेटेज देखिरहेको छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग 38%को वेटेज देखिन्छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 18%को गिरावट देखिएको छ हिजोको कम्पेरिजनमा हेर्दाखेरि। ब्याङ्किङ सेक्टरमा चाहिँ बढेको छ। अब यो बढ्नु कारण भनेको चाहिँ जुन अहिले राष्ट्र ब्याङ्कले नीति ल्यायो त्यसले ओभरअल ब्याङ्किङ सेक्टरलाई नै डाइरेक्टली इम्प्याक्ट गर्ने भएको कारणले अलिकति ब्याङ्किङ सेक्टरमा भोल्युमहरू राइज देखिएको हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि अब 50%को वृद्धि देखिएको छ घट्दाखेरि बढ्दाखेरि र 10%को वेटेज देखिरहेको छ। त्यो भनेको अब रिस्ट्रक्चरिङको कुराहरू पनि आउँछ, त्यसले पनि अलिकति इफेक्टहरू चाहिँ पर्न सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग लगभग 10%को वेटेज देखिन्छ भने अदर सेक्टरमा पनि 9% र इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ 6%, 6.5%को अहिले ओभरअल नेप्सेको वेटेजमा देखिरहेको छ। लाइफ इन्सुरेन्समा चाहिँ जम्मा 3%को छ। पहिले अलिकति मोमेन्टम लाइफ इन्सुरेन्समा आउन चाहिँ बाँकी नै छ। र टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामीले जुन भनेको थियौँ ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म अझै पनि हामी कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिएको छैन। तर ठ्याक्कै ट्रेन्ड लाइनमा लिएर रिजेक्सन खाएको छ। आजको यो प्रिओपनको बेसिस र फर्स्ट हाम्रो जुन सर्कुलरको कारणले यो मोमेन्टम आएको हुनसक्छ। तर पनि हामीले हेर्नुपर्ने जोन थियो जुन 2540को रेन्जभन्दा तलतिर सस्टेन हुनु भनेको चाहिँ कन्टिन्यू करेक्सन आउनु भनेको चाहिँ रिस्क फ्याक्टर भएर 2400को रेन्जमा जान सक्ने सम्भावना बढेको थियो भने त्यसलाई चाहिँ अलिकति अहिले तत्काललाई टारेको छ। र क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि इन्भर्टेड ह्यामर क्यान्डलस्टिक बनाएको छ। यो पनि रिभर्सल सङ्केतको क्यान्डलस्टिक प्याटर्न हो र आज चाहिँ स्मार्ट मनीले माथि लागेर टेस्ट गरेको छ। अब क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यस पछाडि यसमा र आजको जुन टप थियो त्यसलाई ब्रेकआउट गरिसकेपछि मार्केट अप ट्रेन्ड मोमेन्टममा चाहिँ कन्फर्मेसनलाई भ्यालिड गर्न सकिन्छ। र हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन चाहिँ जरुरी छ। ओभरअल मार्केटमा जुन नेगेटिभ फ्याक्टर देखिएको थियो दुई दिनमा त्यसलाई चाहिँ अहिलेको मार्केटले चाहिँ अलिकति पोजिटिभमा चाहिँ कन्भर्ट गर्न चाहिँ हेल्प गरेको छ। तर धेरै किताहरू चाहिँ लास्ट आवरमा जस्तै सेलिङ प्रेसरहरू देखिएको छ। त्यो फ्याक्टर चाहिँ किन हुनसक्छ भने धेरैवटा कम्पनीहरू चाहिँ ओभर भ्यालुएसन जोनमा पुगिसकेका छन् र सर्टेन कम्पनी मात्रै अन्डर भ्यालुएसन सिचुएसनमा भएको कारणले त्यो सेलिङ प्रेसर देखिएको हुनसक्छ। किनभने गुड न्युजको बेला चाहिँ जेनरली मार्केटमा चाहिँ सेलिङ प्रेसरको रूपमा चाहिँ मान्छेहरूले चाहिँ किनभने यतिखेर चाहिँ बायरहरू इन्ट्रेस्टेड हुन्छ, त्यतिखेर चाहिँ उनीहरूले लिक्विडिटी सहित मार्केटमा किताहरू चाहिँ फाल्न सक्ने सम्भावना हुन्छ, सम्भावना क्रिएट भएको हुन्छ। त्यो भएको कारणले नै धेरै सेलिङ प्रेसर देखिएको हुनसक्छ। तर भोल्युम पर्सपेक्टिभ हेर्दाखेरि यत्रो माथि जाँदाखेरि पनि त्यस्तो एग्रेसिभ भोल्युम नबढ्नु भनेको चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टर अझै छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। तर क्लियर रूपमा मार्केट बुलिस जोनमा जान चाहिँ 2730को लेभललाई ब्रेक गर्न जरुरी छ। हाम्रो हिजोको भिडियोमा लगभग जे भनेको थियौँ त्यही खालको सिनेरियो देखिएको छ, अलिकति पोजिटिभ फ्याक्टर चाहिँ देखिएको छ। तत्काललाई हामीले हेर्ने भने 2580 अथवा लगभग अस्तिको बटम 2530को लेभलभन्दा 2500को रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ तत्काललाई देखिएको छैन मार्केटमा। अब भोलि अर्को नेक्स्ट हप्तादेखि चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्न चाहिँ जरुरी हुन्छ मार्केटमा। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ अरू सेक्टरभन्दा पोजिटिभै देखिएको छ र जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा पनि कन्फिडेन्स हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। एक लेभलको कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना भनेको चाहिँ 1400को रेन्जलाई ब्रेक गर्न जरुरी छ र ओभरअल कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ 1440-50को रेन्जलाई ब्रेक गरिसकेपछि हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ ब्याङ्किङ सेक्टरमा। तल्लो लेभलमा आएको बेला चाहिँ बटम फिसिङ चाहिँ गर्न सक्नुहुन्छ। र आजको क्यान्डलस्टिक रिभर्सल सङ्केतको क्यान्डलस्टिक प्याटर्न हो, तर त्यसलाई भ्यालिडेट हुन चाहिँ आजको टपलाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ। र हामीले एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू एक दिन हिजो प्यानिक क्रिएट गराएको थियो। हाम्रो लगभग पुरानो इतिहास हेर्दाखेरि पनि प्यानिक क्रिएट गराउँछ, त्यसबाट पोजिटिभ फ्याक्टर आउँछ मार्केटमा, त्यो खालको सिनेरियो देखिएको थियो। लगभग सर्कुलर आइसकेपछि केही न केही मोमेन्टम र इमोसनल तरिकाले चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टरहरू चाहिँ देखिएको छ। तर अब बिस्तारै भोल्युममा राइज देखेर अपट्रेन्ड जान चाहिँ जरुरी हुन्छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने पनि लगभग रिभर्सल सङ्केतै देखिएको छ क्यान्डलस्टिक प्याटर्नबाट हेर्दा, तर भोल्युममा चाहिँ गिरावट देखिएको थियो आज हिजोको कम्पेरिजनमा। ब्याङ्किङ सेक्टरमा भोल्युममा चाहिँ बढेको छ, त्यो भएको कारणले यसमा त्यति कन्फिडेन्स बिल्ड भइसकेको छैन। 3400 लेभलभन्दा माथितिर सस्टेन हुन चाहिँ जरुरी छ हाइड्रो पावर सेक्टरलाई। बरु ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभ फ्याक्टर देखिएको छ, किनभने अभियसली जुन सर्कुलर आएको छ त्यसले ब्याङ्किङको प्रोफिटलाई चाहिँ बढाउन सक्ने सम्भावना देखिन्छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग त्यही खालको सिनेरियो देखिएको छ। तर यो अलिकति टप पोजिसनमा लगभग हामीले ओभरअल लङ टर्म टाइम फ्रेमको स्ट्रक्चरलाई हेर्ने भने हाइड्रो पावर सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ अल टाइम हाईको लगभग टप टप रेन्जमा छ। त्यस्तै सिनेरियोमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ त्यो खालको रेन्जमा छैन। त्यही भएर पनि कन्फिडेन्स चाहिँ अझै बढी कन्फिडेन्स चाहिँ हामीलाई ब्याङ्किङ सेक्टरमा देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति कन्फिडेन्स बिल्ड भइसकेको छैन। त्यसको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई 5900को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन जरुरी छ कन्फिडेन्स बिल्ड हुन, र सर्ट टर्म कन्फिडेन्सको लागि पनि 5730को लेभललाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ। अब डाउन ट्रेन्ड कन्टिन्युसनै भइहाल्यो भने पनि धेरै बटमिङ छैन, लगभग 5100को रेन्जसम्म आउन सक्ने अथवा 5200को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा पनि त्यति आत्तिनु पर्ने कन्डिसन केही पनि छैन। अहिलेको सर्कुलरले अलिकति फाइनेन्स सेक्टरलाई चाहिँ इन्कममा बढाउनलाई चाहिँ हेल्प गर्छ, किनभने स्पेसली अस्तिको बुलको टप लाग्दाखेरि पनि फाइनेन्स सेक्टरले धेरै इन्कम चाहिँ ट्रेडिङबाटै कमाएको थियो, उनीहरूले नेप्से ट्रेडिङबाटै कमाएको थियो र त्यतिखेर मस्त सेल बटमिङमा सेयर किनेर टपमा 2500को टप लाग्दाखेरि उनीहरूले मजाले सेल बेचेको थियो, सेयरहरू चाहिँ अपलोड गरेको थियो। त्यो कारणले उनीहरूको इन्कममा राम्रो देखेर प्रफिट पनि राम्रो जेनेरेट भएको थियो। अब त्यो खालको सिनेरियो चाहिँ फाइनेन्स सेक्टरमा पनि आउन सक्ने अहिलेको सर्कुलरले चाहिँ देखेको छ। र यो एउटा प्लस पोइन्ट भनेको चाहिँ फाइनेन्स सेक्टर बटमिङको फेजमा भएको बेला भएको भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। तर अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ लिन चाहिँ हामी सजेस्ट पनि गर्छौँ। अलिकति डिप करेक्सन आयो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको 2190को रेन्जसम्म चाहिँ जान सक्छ, लोवरिङ फ्याक्टर भयो भने चाहिँ। त्यही भएर आत्तिएरै किन्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन। अब 2500को रेन्जलाई ब्रेक गऱ्यो भने मात्रै कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। माइक्रो फाइनेन्स सेक्टर पनि लगभग ब्याङ्किङ सेक्टर जस्तै देखिएको छ। यो पनि हामीले हेर्नुपर्ने जोन भनेकै लगभग 5000को रेन्जभन्दा माथितिर सस्टेन नहुन्जेलसम्म कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई पनि देखिँदैन। तर यसमा प्लस पोइन्ट चाहिँ एउटा के देखिन्छ भने अलिकति रिपोर्टहरू आइसकेको छन् र डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको स्टकहरू धेरै भएको कारणले त्यो डिभिडेन्डहरू पचाउन सक्ने सम्भावना चाहिँ देखिन्छ बटमिङ फेजमा भएको भएर। त्यही भएर 2500 रेन्ज गरिसकेपछि अहिले यो बेलाको डिभिडेन्ड जुन 10% 15% जति थोरै दिन्छ त्यति चाहिँ राम्रो हो। बुलिस टप लागेको बेला चाहिँ धेरै दियो भने हामीले सेल आउट गरेर एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। त्यही भएर अलिकति डिभिडेन्ड क्यापेसिटी र अलिकति स्ट्रङ कम्पनी भएको कारणले माइक्रो फाइनेन्सको लागि पोजिटिभ फ्याक्टर छ। अलिकति हाम्रो जुन 25%भन्दा बढी डिभिडेन्ड बाँड्न नपाउने नयाँ सर्कुलर आएको छ त्यसलाई पनि बिस्तारै परिमार्जन गऱ्यो भने चाहिँ यसमा अझै बुलिस जोनहरू चाहिँ आउन सक्छ। त्यसपछि लाइफ इन्सुरेन्समा पनि लगभग पोजिटिभ। हाम्रो ब्याङ्किङ सेक्टर पछाडि अलिकति राम्रो सेक्टर देखिएको लाइफ इन्सुरेन्स चाहिँ हो। आजको क्यान्डलस्टिक प्याटर्न पनि एकदम राम्रो देखिएको छ र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग जुन आजको टप लागेको थियो त्यसलाई ब्रेक गरेर 12,900भन्दा माथितिर सस्टेन भयो भने चाहिँ हामी यसमा मजाले कन्फिडेन्स हुन सक्छौँ र अलिकति नबढिसकेको यो सेक्टर भएको कारणले यसमा हामी कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिन्छ इन्सुरेन्स सेक्टरमा। ओभरअल इन्सुरेन्स सेक्टरमा अलिकति बढी इम्प्याक्ट परेको कारणले लाइफ इन्सुरेन्स पनि तल्लो लेभलमा बसेको छ। तर अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न चाहनुहुन्छ भने चाहिँ हामीले नन लाइफ भन्दा पनि लाइफ इन्सुरेन्सलाई नै सजेस्ट गर्न चाहन्छौँ, किनभने यसमा बढी इम्प्याक्ट परेको छैन। जुन आन्दोलन र हाम्रो नयाँ बाढी, नयाँ हाम्रो इफेक्ट भनेको बाढी पहिरोको इफेक्ट थियो, त्यसको कारणले चाहिँ नन लाइफ र अलिकति रिइन्सुरेन्स कम्पनीलाई चाहिँ इम्प्याक्ट परेको छ। त्यही भएर इन्सुरेन्स सेक्टर यदि हजुरले रुचाइराख्नु भएको छ र किन्न चाहिराख्नु भएको छ भने चाहिँ लाइफ इन्सुरेन्सलाई मजाले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र स्पेसली लाइफमा पनि जुन नयाँ स्टकहरू आएको छन् प्रिमियममा अस्ति भर्खर आएको, किनभने उनीहरूको प्रिमियममा पैसा छ र त्यसले बोनस सेयरै डिभिडेन्ड दिन सक्ने सम्भावना पनि हुन्छ। जुन रिजर्भ फन्डहरू राम्रो राखेको छन् त्यो भएको कारणले बिजनेस ग्रोथ राम्रो नदेखे पनि रिजर्भ फन्डमा चाहिँ राम्रो पैसा भएको कारणले कन्सिस्टेन्सी रूपमा चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ लाइफ इन्सुरेन्समा देखिन्छ। नन लाइफलाई चाहिँ अलिकति अझै सर्टेन 1-2 हप्ताको टाइम लाग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। यसले अलिकति डिपै आइरहेको छ, त्यही भएर तल्लो लेभलमा उठाउन चाहनेहरूले चाहिँ बिस्तारै बिस्तारै उठाउन सक्नुहुन्छ। यो लेभलमा लगभग 10,000को रेन्जमा त मजाले उठाउन सक्नुहुन्छ। त्योभन्दा तल्लोतिर आयो भने पनि 10,100को रेन्जसम्म आयो भने चाहिँ उठाउन सकिन्छ, अथवा यही लेभलमा अलिकति लामो समयसम्म साइडवेज खेल्यो भने र यो जुन ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ नन लाइफमा एग्रेसिभ रूपमा लिँदैनौँ। तर ओभरअल नेप्सेमा मोमेन्टम देखियो भने चाहिँ नन लाइफमा पनि मोमेन्टम चाहिँ देखिने गर्छ। एउटा मात्रै सेक्टर चाहिँ बटमिङ फेजमा बस्न सक्ने सम्भावना चाहिँ नेपालको स्पेसली नेपालको मार्केटमा चाहिँ देखिँदैन। र इन्भेस्टमेन्ट सेक्टरमा पनि चार्ट प्याटर्नले राम्रै सङ्केत देखाएको छ, तर 106को रेन्जलाई ब्रेक गरेर आजको क्यान्डलस्टिक प्याटर्नभन्दा जुन आजको इन्टरडे टप थियो त्योभन्दा माथिल्लो लेभलमा सस्टेन गर्न चाहिँ जरुरी छ। तर क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ रिभर्सल सङ्केत एकदम राम्रो देखिएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ।
तर ओभरअल बुलिस जोनमा जान चाहिँ 114को रेन्जलाई ब्रेक गर्नु जरुरी छ र सर्ट टर्म बुलिसको लागि चाहिँ 106को रेन्जलाई ब्रेक गर्नुपर्ने कन्डिसन चाहिँ देखिन्छ। त्योलाई ब्रेक गरिसकेपछि मात्रै यसमा हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा लगभग हाम्रो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मात्रै कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स हुन्छ, तर आज भोल्युम बढेको देखेर चाहिँ अलिकति पोजिटिभ हुन सक्ने चान्स चाहिँ बढेर गएको छ। र जुन हाम्रो साइडवेज लामो साइडवेज खेलेको थियो त्यो जोनलाई आज ब्रेकआउट गरौँ र रिटेस्ट गर्न चाहिँ तल्लो लेभलमा आएको छ। आज अलिकति प्रि ओपन र मार्केटमा जुन सर्कुलर आयो त्यसको इफेक्टले हुनसक्छ। अब भोलि र पर्सिको मार्केट अथवा नेक्स्ट ट्रेडिङ डे र नेक्स्ट त्योभन्दा नेक्स्ट डेको चाहिँ मार्केटलाई एनालाइज गरेर हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरलाई पनि हेर्ने भने होटल सेक्टर चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै उपयुक्त छ, लङ टर्म पर्सपेक्टिभबाट चाहिँ त्यति उपयुक्त देखिँदैन अहिले, किनभने 2022 भन्दा 22-23 भन्दा राम्रै अङ्कले लगभग डबल पोजिसनमा बढिसकेको छ। त्यही भएर यो पोजिसनमा लगानी गर्ने भन्दा पनि ट्रेडिङ अपर्च्युनिटी भयो भने ट्रेडिङ अपर्च्युनिटी लिने र लामो समयसम्म होल्डिङ गर्नको लागि चाहिँ अहिले स्टक यतिखेर एकुमुलेसन गर्ने भन्दा पनि डिस्ट्रिब्युसन च्यानलहरू चाहिँ बढी चलिरहेछ। माथि त जान सक्छ, तर माथि जाँदाखेरि पनि सर्ट टर्म टाइमको लागि गएर ओभरअल लगभग 7100लाई ब्रेक गरेर माथितिर नै सस्टेन हुन थाल्यो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ, नभए चाहिँ यसमा ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने कन्डिसन हुनसक्छ। अलिकति अदर सेक्टरमा चाहिँ अलिकति बियरिस प्याटर्न कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ बढी छ। यसलाई स्पेसली हाम्रो आन्दोलन र त्यस पछाडि बाढी पहिरोको इफेक्टहरू हुनसक्छ। रिइन्सुरेन्स कम्पनी अलिकति बाहुल्यता भएको कारणले एनटिसीमा खासै मोमेन्टम भइरहेको छैन र भोल्युम पर्सपेक्टिभबाट भोल्युम वृद्धि नभइरहेको कारणले चाहिँ रिइन्सुरेन्स सेक्टरले नै अदर सेक्टरलाई ड्राइभ गरिरहेको भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2240को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र यसले जुन तल्लो ट्रेन्ड लाइन छ त्यसलाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। हामीले हेऱ्यौँ भने यो लेभललाई ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो नगरुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स बिल्ड हुन सक्छौँ, फेरि एक लेभल माथि जान सक्छ। तर मार्केटले माथि जाने स्ट्रेन्थ चाहिँ लुज गरिसकेको छ, किनभने एमएसिडीहरू डाउन ट्रेन्ड हुँदाखेरि प्राइस माथि जाँदाखेरि एमएसिडीहरू इन्डिकेटरहरूले चाहिँ स्ट्रेन्थहरू लुज गर्दै गएको छ। त्यो भएको कारणले यसको माथि जान चान्स, माथि जाने प्रोभाबिलिटी चाहिँ घट्दै गएको छ। अब त्यो भन्दैमा माथि नै नजान सक्ने सम्भावना चाहिँ हुँदैन। एक लेभलको माथि गए पनि कन्फिडेन्स चाहिँ धेरै पोर्सन, यदि हजुरसँग अदर सेक्टरको मात्रै पोर्सन धेरै छ भने त्यो पोर्सनलाई चाहिँ घटाउने बेला चाहिँ हो। अहिले रिइन्सुरेन्स सेक्टरमा स्पेसली एनआरआइसीमा धेरैजना मान्छेहरू चाहिँ टप टप लेभलमा फसेको भएको कारणले माथि नै सस्टेन गराउन कोसिस गरिरहेको छ, माथि नै डिस्ट्रिब्युट गर्न उनीहरूले प्रयास गरिरहेको छ। त्यो डिस्ट्रिब्युट भइसकेपछि फेरि मार्केटमा क्रास आउन सक्ने सम्भावना चाहिँ अदर सेक्टरमा देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट हामीले सर्कुलरको बारेमा र सर्कुलरको इफेक्ट मार्केटमा कस्तो पर्यो, त्यसपछाडि सम्पूर्ण सेक्टरहरूको ओभरअल एनालाइसिसबाट चाहिँ आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको अथवा सेक्टरको बारेमा पनि फन्डामेन्टल पर्सपेक्टिभ र टेक्निकल पर्सपेक्टिभ दुइटै पर्सपेक्टिभबाट हामी एनालाइसिस लिएर आउने कोसिस गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी कमेन्ट गरेको स्टकको बारेमा डिटेल रूपमा एनालाइज गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.